नमस्कार सम्पूर्ण साथीहरूमा, आज पनि म BRI Korean class all in one Nepali language ल्याएर तपाईहरु माझमा चाहिँ उपस्थित भइसकेको छु। सम्पूर्ण साथीहरूलाई मैले केही दिन अगाडिदेखि तपाईहरुलाई बेसिक कोरियन क्लास सिकाइरहेको छु यो च्यानलबाट, र केही मैले चाहिँ तपाईहरुलाई चाहिँ मिनिङहरू पनि मैले सिकाइरहेको छु। विशेष गरी मैले चाहिँ यो निदातै कोरियन मिनिङ राम्रोसँग सजिलोसँग घोक्ने तरिका भनेर चाहिँ मैले तपाईहरुलाई चाहिँ सिकाउने गरेको छु।
र आज पनि मैले
मैले त्यसरी नै तपाईहरु माझमा चाहिँ यो मिनिङ ल्याएर आएको छु। र एउटा कुरा साथीहरू, यदि मेरो च्यानललाई तपाईहरुले चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। र लागौँ आज हामी चाहिँ मिनिङ घोक्नेछौँ। कसरी घोक्ने त मैले तपाईहरुलाई चाहिँ सिकाइरहेको छु धेरै पहिलादेखि। मिनिङ घोक्न सजिलो हुन्छ, सजिलो तरिकाहरू भनेर चाहिँ मैले तपाईहरुलाई सिकाइरहेको छु। लागौँ अब हाम्रो विषयवस्तुतिर। अब यहाँ हेर्नुहोस् साथीहरू, मैले तपाईहरुलाई पहिलेदेखि भन्दै आएको छु, मिनिङ घोक्नुभन्दा पहिले मुख्य कुरो चाहिँ यसमा ध्यान दिनुहोस्, तपाईले के कुरा चाहिँ ध्यान दिँदै हुनुहुन्छ, कुन कुराको विषयमा अध्ययन गर्दै हुनुहुन्छ, मेन त्यसलाई फोकस गर्नुहोस्। जुन चाहिँ तपाईले चाहिँ एउटा मुख्य पार्टलाई चाहिँ तपाईले सम्झेपछि त्यसको हाँगा बिगा फैलिएका कुराहरू सम्झिन सजिलो हुन्छ। त्यही भएर मैले तपाईहरुलाई आज शरीरको बारेमा, मानव शरीरको बारेमा सबै सम्झाउने प्रयास गर्दैछु। अब लागौँ, अब कसरी हामीले सम्झिने त। हेर्नुहोस्, यहाँ सम्झिने तरिका यस्तो छ, म तपाईहरुलाई सिकाउँदैछु। अब यहाँ हेर्नुहोस्, मानव शरीर कोरियनमा के भनिँदो रहेछ त? इन्जे भनेको मानव शरीर रहेछ। अब मानव शरीर भन्ने बित्तिकै हाम्रो सबै पार्ट पार्ट बडीको सबै जति पनि छन् नि त्यो सबै हामीलाई याद आउँछ, हो कि होइन भन्नुहोस् त। अब हेर्नुहोस्, मम भनेको शरीर, मम भनेको शरीर रहेछ। अब हाम्रो शरीर चाहिँ के केले बनिएको छ त हेर्दै जानुहोस्। मरी भनेको टाउको, मरी भनेको टाउको, मरीखारक भनेको कपाल, मरीखारक भनेको कपाल, इमा निधार, इमा निधार, नुन आँखा, नुन आँखा, खो नाक, खो नाक। अब हेर्नु साथीहरू, यहाँ जति पनि तपाईले कुरा गर्दै हुनुहुन्छ मानव शरीरको बारेमा भनेपछि तपाईलाई सबै पार्टहरू याद आउँछ। यसरी नै अर्को पार्टमा जाउँ। अब अर्को हेर्नुहोस् साथीहरू, फ्यम, फ्यम भनेको गाला, फ्यम भनेको गाला, खुई, खुई भनेको कान। अब अलगुल, अलगुल भनेको मुहार, इप, इप भनेको मुख, थक, थक भनेको चिउँडो, मक, मक भनेको घाँटी, अक्के, अक्के काँध, सोन, सोन हात, हात। अब साथीहरू, मैले तपाईहरुलाई नेपालीमा पनि लेखिदिएको छु। यदि भर्खर बेसिक सिक्दै हुनुहुन्छ भने तपाईहरुलाई नेपालीमा पनि पढेर कण्ठ गर्न सजिलो हुन्छ। यो मिनिङ घोक्ने तरिका मैले तपाईहरुलाई चाहिँ इजी होस् भनेर नेपालीमा पनि लेखिदिएको छु। र अब साथीहरू अर्को पार्टतिर लागौँ। अब यहाँ हेर्नुहोस्, तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ मैले नेपालीमा लेखिदिएको छु यसको उच्चारण पनि। अब हेर्नुहोस्, फाल, फाल भनेको पाखुरा, फाल भनेको पाखुरा, खासुम, खासुम भनेको छाती, फे, फे भनेको पेट, फोक्बु, फोक्बु भनेको नाइटो, सिमजाङ, सिमजाङ भनेको मुटु, सिमजाङ भनेको मुटु। गान, गान भनेको कलेजो। छाङ, छाङ भनेको आन्द्रा। हरी, हरी भनेको कम्मर। र सम्पूर्ण साथीहरू, भिडियो लामो बनाएर पनि बोरिङ लाग्छ भनेर मैले चाहिँ छोटो भिडियो बनाउने कोसिस गरेको छु। र तपाईहरुलाई कस्तो लाग्छ, मैले तपाईहरुलाई सिकाउने आइडियाहरू, मेरो आइडियाहरू तपाईहरुलाई कस्तो लागिरहेछ कृपया प्रतिक्रिया दिनुहोला। र यो हाम्रो शरीरको भागहरू अझै पनि बाँकी छन्, यसको नेक्स्ट पार्ट भने म अर्को फेरि बनाएर हाल्नेछु बाँकी चाहिँ। र तपाईहरुलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। हस् त, thank you so much हेरिदिनु भयो। फेरि अर्को पार्टमा भेट्ने बाचा गर्दै अहिलेलाई छुट्न चाहन्छु। हस् त, धन्यवाद।